सम्पूर्णमा जय मसीह। जीवनको लागि सत्यता दैनिकी उपासना पुस्तक गस्पल पब्लिकेसनद्वारा प्रकाशित भएको आजको शीर्षक रहेको छ ठिकसँग उच्च पारिएको। आज वैशाख 16 गते मंगलबार अप्रेल 29 तारिक। आजको खण्ड रहेको छ फिलिपी २:९। यहाँ यस प्रकारले लेखेको छ, त्यसैकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। फिलिपी २:५-८ मा हामी येशूको मानवत्व, ईश्वरत्व, सेवा र अपमानको एक सुन्दर कथन पाउँछौँ। परमेश्वरको देहधारी पुत्रको नम्रतालाई उहाँको क्रुसको मृत्युसम्मै चित्रण गरिसकेपछि तपाईँको दिमागमा अर्को के कुरा आउँछ? स्वाभाविक रूपमा हाम्रो दिमागमा उहाँको पुनरुत्थानको कुरा आउँछ। तर पावल त्यसरी सोच्दैनन्। उनले हाम्रो ध्यान उहाँ उच्च पारिने कुरातिर केन्द्रित गर्छन्। पावल भन्छन्, येशूको अपमान र उहाँ उच्च पारिने कुरा बीच तार्किक सम्बन्ध प्रस्तुत छ। त्यसैकारण परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो। पद 9 मा उच्च पारिनु भनेको के हो? पिताले आफ्नो पुत्रलाई सिंहासन दिनुभएको छ र संसारलाई आदेश दिनुभएको छ कि एक दिन स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रिस्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। पद 10-11। तर उहाँ उच्च पारिने कुरा किन उचित छ? धर्मशास्त्रले हामीलाई धेरै जवाफहरू दिन्छ। पहिलो, ख्रिस्ट उच्च पारिने कुरा उचित छ किनकि यसले पुरानो करारको भविष्यवाणी पूरा गर्छ र परमेश्वर आफ्नो वचनमा पक्का हुनुहुन्छ भन्ने कुरा देखाउँछ। विश्वव्यापी रूपमा येशू नै प्रभु हुनुहुन्छ भनी चिन्नु हुनेछ, किनभने परमेश्वरले यही प्रतिज्ञा गर्नुभयो। येशू मानव इतिहासमा आउनुभन्दा 600 वर्ष अघि यशैयाले परमेश्वरबाट यी शब्दहरू पाए, हेर, मेरो दासले बुद्धिले काम गर्नेछ, ऊ उचालिनेछ, अल्गाइनेछ र ऊ अति उच्च पारिनेछ। त्यसैले ख्रिस्ट संसारको पीडा र पाप बोक्न आउनुभयो, कष्ट भोग्ने सेवकको रूपमा क्रुसमा उचालिनुभयो र त्यसपछि उहाँको सिंहासनमा उच्च पारिनको निम्ति उचालिनुभयो। पावल यसरी लेख्छन्, किनकि परमेश्वरका सबै प्रतिज्ञाहरू उहाँमा हो हुन्छ। 2 कोरिन्थी 1:20। दोस्रो, ख्रिस्ट उच्च पारिने कुरा उचित छ किनकि उहाँ परमेश्वर हुनुहुन्छ। बाइबलले हामीलाई सिकाउँछ कि पिता र पुत्र एक हुनुहुन्छ। उहाँको ईश्वरत्वको कारण उहाँ उच्च पारिनु आवश्यक थियो। परमेश्वर बास गर्नका लागि कुनै उपयुक्त ठाउँ छैन। पिताको दाहिने हात बाहेक त्यहाँ पुत्रको लागि अर्को कुनै उपयुक्त ठाउँ छैन। अन्तमा ख्रिस्ट उच्च पारिने कुरा उचित छ किनकि उहाँ पिताको प्रिय पुत्र हुनुहुन्छ। परमेश्वर पिताले पुत्रलाई उद्धारको करार पूरा गर्न आज्ञाकारी भई क्रुसमा भएको देख्नुभयो र पीडामा उहाँलाई पुकारेको सुन्नुभयो, हे मेरो परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मत्ती 27:46। पितालाई थाहा थियो कि पुत्रले त्यो पीडा पिताप्रतिको प्रेम र उहाँको मानिसहरूप्रतिको प्रेमको कारण भोग्नु भएको थियो। पिताले आफ्नो सिद्ध पुत्रलाई त्यो भयानक अवस्थामा छोड्नुहुने थिएन। त्यसैले पुत्रलाई उहाँको नीच अवस्थाबाट उच्च पार्ने बाहेक अरू कुरा पिताको प्रेमले कसरी गर्न सक्थ्यो? उहाँले हाम्रो खातिर भोग्नुभएको अपमान र उहाँ हामीभन्दा माथि उच्च पारिनु भएको कुरा हामीलाई उहाँमा आनन्द साथ समर्पित गर्ने बनाउन पर्याप्त छ। यस कुराले यही देखाउँछ कि त्यहाँ एकजना हुनुहुन्छ जससँग हाम्रो आज्ञाकारिताको माग गर्ने अधिकार छ र जो हाम्रो आराधनाको योग्य हुनुहुन्छ। यसले हामीलाई यो कुरा सम्झाउँछ कि स्वर्गको सबैभन्दा उत्तम कुरा भनेको त्यहाँ सबैभन्दा महिमित व्यक्ति हुनुहुनेछ। म महिमाले होइन तर मेरो अनुग्रहको राजालाई हेर्नेछु। म उहाँले दिनुहुने मुकुटलाई होइन तर उहाँको छेडिएको हातलाई हेर्नेछु। थुमा नै इमानुएलको राज्यको सबै महिमा हुनुहुन्छ। तपाईँको आजको दिन आशिषमय भएको होस्। जय मसीह।